Sound.com.
Hi hello, welcome back with Santosh vlog. यहाँहरूलाई स्वागत छ सन्तोष भ्लगमा चाहिँ। आज चाहिँ हामी चाहिँ हाम्रो सुजुकी गाडीको चाहिँ अवेरनेस प्रोग्राममा चाहिँ आएका छौँ। चाहिँ हामी चाहिँ पोखराको यो अमरसिंहमा बसेर सुजुकीको चाहिँ अवेरनेस कार्यक्रम चाहिँ गर्दैछौँ।
यो के हो यो? यो तपाईँको त्यो वाइपर हुन्छ नि, वाइपर ट्याङ्कमा चाहिँ यो स्याम्पू हाल्ने 45 रुपियाँ पर्छ।
हो, एरिया चाहिँ लिनु पऱ्यो यार।
त्यो तपाईँको वाइपर ब्लेड धेरै टिक्छ क्या यो हालेपछि।
चिसो हुन्छ यसले?
यसले चाहिँ स्मुथ बनाउँछ।
माथि सिसा नै साफ हुन्छ यसले है।
सिसा।
यो दिनु पऱ्यो एउटा। अल्टो कति पऱ्यो यसलाई? यो ओरिजिनल हो नि?
यो तपाईँलाई ओरिजिनल हो सर, डुप्लिकेटै यस्तो हुन्छ सर, हेर्नु है।
जेन्युन हो नि मामा? यो पनि यो मारुतिले त्यही होइन?
हो,
गाडी नम्बर भनिदिनु नि त।
यो ब्रेक सो हेर्नु, ब्रेक सो यस्तो ओरिजिनल यार।
लगेको छ होइन? 48।
यो त बतासमा आएको होला नि त नि।
बतासबाटै हो सर।
त्यतिकै पाउँछ।
कम्पनी बनाउने हो नि त गाडी।
हजुर,
कम्पनी गाडी बनाउँछु मैले, अनि पाउला नि हामीले।
त्यतिको हो। यो चाहिँ म मोबाइल चाहिँ अल्टोको लागि चाहिँ यो चाहिँ हाल्नु
अब तपाईँहरूलाई यो कस्तो छ भने मारुति सुजुकी इन्डियाले मारुति सुजुकीकै मोबिल पठाउँदैछ, आउँदैछ।
यो कति पर्छ लिटरको अहिले?
1100।
लिटरकै 1100 है? यो नै हो नि होइन? कम्पनीले चाहिँ हालिदिने।
हजुर,
यही नै हो नि होइन? कम्पनीले हालिदिने। गल्फ कम्पनीको रहेछ। कम्पनीको लाग्छ त्यो उसको त।
कति कति रुपियाँ?
लाइन नबसिकन त्यसै अगाडि आएर हाम्रो
पालो छ के बुढा, रहेछ ल 98 039।
यस्तो छ।
हेर्नु यो गाडीवाला होइन, यो कसैले सोधेछ यो मूल्य?
हजुर,
यो मूल्य सोधेछ कसैले?
सोध्नु भएको छ। टी सर्ट छैन सर,
कति तपाईँ?
टी सर्ट छैन सर है।
एउटा
जम्मा 10 पिस आएको थियो, 10 पिस सिद्धिसक्यो है।
टी सर्ट लिएर आउनु पऱ्यो नि त, टी सर्ट सकियो नि त।
भएकै त्यति हो त। अनि
अनि यसलाई ब्रेक सुलाई कति पर्छ?
ब्रेक सुलाई सर यो चाहिँ 2100 रुपियाँ पऱ्यो हजुरलाई।
कम्पनीको ओरिजिनल त यो?
हजुर,
डुप्लिकेटलाई कति पर्छ?
डुप्लिकेट हामीसँग सरकारै हुनुहुन्छ नि सर। यो चाहिँ हेर्नुहोस्, अनि यो चाहिँ यो 2100।
यो 2100।
अब यो चाहिँ बजारमा पाउने भनेको 600-700मा पाउने खाले यो क्वालिटी हो
मूल्य फेरि अर्को छ नि त यसको प्राइस त
है।
बेरिङलाई कति पर्छ?
यसलाई 207 रुपियाँ पऱ्यो हजुरलाई। सिसाको लिक्विड त्यो वाइपरको टुम्लेटमा हाल्ने कि।
अनि यसलाई कति पर्छ?
यो मोबिल फिल्टर सर।
यसलाई कति?
यो चाहिँ डुप्लिकेट हो।
ओरिजिनललाई कति पर्छ?
ओरिजिनललाई 207। ट्याक्सीको भन्दा सबभन्दा सस्तो छ।
यो अहिले दिने हो?
दिने भनेर यस्तो छ र यो तपाईँहरूको लागि देखाउनको लागि है।
अनि रनिङ आइटमहरू खै त? किन टायर खै त?
कति मोडल? 18। यो हो 680 रुपियाँ।
हाइलाइटमा आउनुपर्छ कि भाइरल हुनु?
680।
ओरिजिनल हो?
एकदम ओरिजिनल सर।
तलको रहेछ यो भाइ त, तलपट्टि सोरुमको रहेछ होइन?
हो,
अनि हाम्रो किम्पिन टायरहरूको रनिङ आइटम खै त?
यो मोबिलको मूल्य 1100
सबै रनिङमा ल्याउन सक्यो।
एउटा टी सर्ट त्यो जानु पर्यो बरु।
त्यसको नि मूल्य सुनेर गाडी किन्नु त हो। त्यो
लिटरको 1100 अरे।
पाट पूर्जा कतिको सस्तो छ त्यो गाडी त
खोइ त टी सर्ट भ्याइयो?
लिटरको 1100 अरे।
किनौँला। पाट पूर्जा बिग्रिन्छ, गाडी त बिग्रिन्छ नि
टी सर्ट ए
सस्तो छ सर।
त।
सकियो सिद्धियो?
यो
हजुर, टी सर्ट सिद्धियो।
ल्याउनु पऱ्यो नि भला फेरि।
यो चाहियो बरु नबाच्ने।
केमिकल
टी सर्ट सिद्धियो हजुर।
हुने हो
एउटा केमिकल लानु पर्यो त्यसो उहाँ छ। यो लैजाउँ है एउटा। उहाँ छ नि बोरेको।
उहाँको उसले लेख्छ।
ए सारा एउटा लानु पर्यो नबाच्ने। यो मैले लानु पर्यो एउटा। होइन यो
एयर फिल्टर कति?
ए, अर्को लिउँ न।
एयर फिल्टर कति?
कति मोडल हो सर हजुर गाडी?
मेरो अब नयाँ हाल्ने खालको गाडी हो, त्यही भएर डिजायरको लागि मैले यो कति कति मूल्य कतिको छ, रनिङ आइटम कतिको सस्तो छ।
अहिले 4को हो।
अहिले चारको
अहिले लुट हो क्या मेरो दुई मोडल गाडी हो होइन।
कुन?
स्विफ्ट डिजायर त दिएछ नि होइन?
मारुति 800 हो कि।
ए,
स्विफ्ट डिजायर दिएछ नि कालो प्लेटमा हाल्न होइन।
सस्तो छ सर।
यो ट्याक्सी व्यवसायको लागि यो हाम्रो यो मारुति सुजुकी 800 होइन, 800 नै हाम्रो यो ट्याक्सीमा होइन निरन्तर रूपले यो 1200 सिसी यो स्विफ्ट डिजायर होइन, यताउति भन्दा हाम्रो यो 800 अल्टो मारुति सुजुकी नै हामीले यो प्रदेश सरकारले यो निरन्तर रूपमा होइन यसलाई ट्याक्सीमा एउटा रोजगारको हिसाबले यसमा हाल्न दिएर होइन हाम्रो पेसालाई अलिकति भनौँ न सुनिश्चित र एउटा दिगो आफूलाई त्यस माइलेज पनि दिने होइन, पार्ट पूर्जाहरू पनि सस्तो होइन, अरू गाडीहरूभन्दा धेरै नै सस्तो। तर पहिलाको हिसाबले अब यसको प्राइस अब सोरुमले बढाएको हो कि नेपाल सरकारले बढाएको हो है, त्यो त थाहा भएन। पहिला अब त्यति अब यो हामीले 2000 कति करिबन कति भनेपछि 2017 2017मा यो गाडी अब 15-16 लाखमा पाइन्छ भने अहिले 24-25 लाखसम्म अब सोरुमले भन्नुभएको थियो। अब त्यो कतिको साँचो हो आएपछि अब थाहा होला होइन। त्यो हिसाबले अब सकेसम्म हामी अब मजदुर गरेर होइन दिनरात अब छाक टार्ने हामीहरू मजदुरहरू चालकहरू होइन, त्यो कारणले गर्दा यो अझै सहुलियतमा एउटा सरकारले एउटा यो अब ट्याक्सी अब सोखले किन्न लागेको त होइन यो चिज होइन। हाम्रो अब एउटा हामी एउटा नेपालमै केही गरेर होइन ट्याक्सी व्यवसाय गरेर जीविकोपार्जन गरौँ भन्ने इच्छाले अब उसले गर्दाखेरि अब यो गाडी पनि अलिक सहुलियतमा पाए पार अझ राम्रो हुन्थ्यो कि भन्ने म सरकारसँग अनुरोध गर्दछु। धन्यवाद।
अनि तपाईँलाई यो सहुलियत कस्तो लाग्छ? पार्ट्सहरू कतिको भनौँ न सहज तरिकाले पाइन्छ यो यसको चाहिँ होइन?
हजुर,
किनभने यहाँ सोरुममा पनि सहज छ यसको चाहिँ अहिले पार्ट्स, किनभने सस्तो छ अरू गाडीकोदेखि। अनि त्यहाँबाट तपाईँ सोरुममा किन्नुहुन्छ कि अहिले बाहिर गएर सामान खरिद गर्नुहुन्छ कि अनि बाहिरको सामान र सोरुमको सामानमा के फरक चाहिँ पाउनुहुन्छ?
बाहिरको सामान र सोरुमको सामानमा भन्दाखेरि हामीलाई त सकेसम्म त होइन जे पनि अब सकेसम्म त हामीले सस्तैमै जे अब सामानहरू महँगो भन्दा त सस्तैमै खोज्ने हो हामीले त होइन। सकेसम्म त एउटा काम चलाउने तरिकाले एउटा अब जस्तै अब एउटै ब्रेक सु अब जस्तै मानौँ ओरिजिनल हाल्दाखेरि अब 2000 3000 भन्छ भनेपछि बाहिर किन्दाखेरि अब 1000-1500मा पायो भने त अब त्यो ब्रेक सु एक वर्ष त्यो ओरिजिनल ब्रेक सु अब एक वर्ष त्यसले एक वर्ष हालेपछि अब त्यो ग्यारेन्टी हुन्छ भनेपछि।
ड्रम खाने समस्याहरू अनि टाइममा भनेको ठाउँ ब्रेक नलाग्ने समस्याहरू नि बाहिरको ब्रेक सुहरू यिनीहरूले चाहिँ भनेको ठाउँ लाग्दैन, अनि त्यहाँबाट ड्रम खान्छ, एउटा 500-600 बताउने चक्करले अर्को 3-4 हजार गइरहेको हुन्छ भन्नुहुन्छ क्या।
हजुर, त्यो यो पनि साँचो हो कुरो त होइन।
त्यसमा चाहिँ कस्तो लाग्छ?
यो कुरो कस्तो हुन्छ हामीलाई पनि हामीले एकैचोटि महँगो हाल्दाखेरि होइन एकै दिनमा एकैचोटि महँगो हाल्दा अलिकति भार पर्ने भएको कारणले गर्दाखेरि होइन त्यो पछिको कुरा होइन हामीले पछि सोध्छौँ होइन। अहिले अब काम चलाउँ यताउति गरौँ अब चलिरहेको छ के अरे भन्ने तरिकाले मात्रै हामी चालकहरूले अब त्यसरी नै सकेसम्म अब कम बजेटमा कम खर्चमा अब गाडी अब बिग्रियो भने अब यताउति मर्मत गरौँ भन्ने तरिकाले त्यसरी जान्छौँ हामी।
यो चाहिँ आजको हाम्रो चाहिँ अवेरनेस कार्यक्रम हो सर होइन।
हजुर
तपाईँहरूलाई चाहिँ यो जेन्युन सामान सम्बन्धी केही जानकारी दिउँ भन्ने उद्देश्यले चाहिँ यो प्रोग्राम राखेको हो।
हजुर
किनभने हजुरको मारुति गाडी छ होइन, मारुति गाडीहरूको चाहिँ अब गाडी पुरानो भइकन पनि तपाईँले जेन्युन सामान फेर्नुभयो भने अहिलेको जति नयाँ गाडीहरू छ नि अब भित्र जस्तो हुँदैन।
हजुर हजुर हजुर
तर चाहिँ आनन्द चाहिँ तपाईँलाई नयाँ सामानहरू फेर्नुभयो भने चाहिँ लचकता भनौँ न, यसले दिने माइलेज सबै कुराहरू बढ्छ क्या फेरि।
हजुर, त्यो हुन्छ त्यो। हजुर हजुर हजुर, त्यो कुरा साँचो हो होइन। अब जस्तै अब तपाईँ कम्पनीको ओरिजिनल हाल्दाखेरि अब त्यो लचकदार हुने, अब माइलेज पनि अलिक पहिला आफूले डुप्लिकेट हालेको भन्दा अलिकति टिकाउ हुने होइन, लामो सर्भिस गर्ने त्यस्तो हुन्छ। अब त्यस्तै त्यस्तै छ।
यहाँलाई धेरै धेरै धन्यवाद। के चाहिँ भन्न चाहनुहुन्छ हाम्रो सुजुकी प्रति अन्तिममा?
अब अन्तिममा के भन्ने भनेपछि म अब एउटा ट्याक्सी चालक है, सकेसम्म त अब यो सोरुमबाटै ढिलाइ आएको हो कि के हो, हाम्रो अपेक्षा हाम्रो अहिलेको माग भनेको अब 800 अल्टो होइन, त्यस कारण सकेसम्म छिटो लन्च भएर नेपाल भित्रोस् र हामीले होइन अब कतिखेर के हुन्छ, अब सरकारको नीति नियम पछि गएर फेरि 800 बन्द नि हुनसक्छ चेन्ज होइन। त्यो कारणले गर्दा सकेसम्म यो 800 आएर हामीले सर्वसुलभ तरिकाले यो 800 हामीले ट्याक्सीमा हाल्न पाऊँ भन्ने म विनम्र अनुरोध गर्छु।
यहाँलाई धेरै धेरै धन्यवाद सर है। ल हेलो गाइस, अब चाहिँ हाम्रो चाहिँ आजको भ्लग चाहिँ यहीँ चाहिँ एन्डिङ हुन्छ।